ल, के छ केटाकेटी हो? तिमीहरू सोसलको पुरानै विद्यार्थी हो, कोही नयाँ विद्यार्थी जोइन भएको छौ कि छैनौ?
म हो सर नयाँ।
म पनि न्यू छु सर सोसल।
ए, कहिले जोइन गरेको?
सर त्यो तिहारपछि।
सर तपाईँले तिहार पछि हुन्छ भन्नुभएको थियो होइन?
ए, त्यही भएर तिहार पछि जोइन गरेको।
हो।
भनेपछि मैले पहिले पहिले पढाएको टपिकहरू फेरि पढाउनु पऱ्यो होइन त?
के के पढाउनु भएको थियो सर?
हो सर।
मैले धेरै पढाएको थिइनँ, तिनवटा कि चारवटा च्याप्टर पढाएको थिएँ, केही छैन, त्यो फेरि पढाउँछु।
सर हामी पुरानो छौँ।
सुरुदेखि।
केही छैन, पुरानोलाई रिभाइज हुन्छ। ल, अब सोसल विषय खासमा गाह्रो विषय होइन, होइन? तिमीहरूलाई किन गाह्रो लाग्यो होला भन्दाखेरि अब इङ्ग्लिस मिडियममा पढिरहेको हो, नेपालीमा भएर अलिक बुझ्न गाह्रो भएको हो, मलाई त्यो थाहा छ होइन प्राय।
नेपाली।
म मधेस अलि म छु त्यसैले।
अब पहिले पहिले अलिक सजिलो हुन्थ्यो, अब त रसो दीर्घमा यताउति पनि मार्क्स काट्छ, रसो दीर्घ गल्ती गर्यो भने पनि त्यो पनि ध्यान दिनु पर्यो। तर रसो दीर्घ त्यस्तो इम्पोर्टेन्ट हुँदैन। आफ्नो माइक चाहिँ अफ गर ल निशान अस्मिन, आफ्नो माइक चाहिँ अफ गर। जब म बोल्न सोध्छु केही कुराहरू त्यति बेला तिमीले आफ्नो माइक अन गरेर बोल्न सक्छौ ल। अब आजको क्लासमा मैले आजबाटै सुरु गरिहालेँ, किनकि हिजो हाम्रो क्लास हुन पाएन, किनकि हिजो इन्टरनेट यहाँ पोल बनाउँदै रहेछ, पोल ढालेको कारणले नभए रहेछ, इन्टरनेट नआएर रहेछ। अब तिमीहरूलाई चाहिँ अब यत्रो थुप्रै छन् सोसलमा होइन च्याप्टरहरू, थुप्रै युनिटहरू पनि छन्। एउटा हाम्रो विगत भन्ने इकाइ छ, इकाइ नम्बर 7 हाम्रो विगत, our past भन्ने छ। अब यसमा चाहिँ तिमीहरूले एउटा नेपालको इतिहासको बारेमा पढ्छौ। नेपालको इतिहास विक्रम सम्वत 2007 सालभन्दा पछाडिबाट, मतलब राणा शासनको अन्त्यबाट तिमीहरूले पढ्छौ। राणा शासनको अन्त्यदेखि अहिलेसम्मको कुराहरू 62-63 सालको आन्दोलनसम्म तिमीहरूले पढ्छौ। एउटा त्यो नेपालको इतिहास भइगयो, नेपालको इतिहास हामी पछि पढौँला। अरू के छ भन्दा यहाँ विश्वको इतिहास, विश्वको इतिहासमा के छ? वर्ल्ड वार। तिमीहरूलाई वर्ल्ड वारको विषयमा तिमीहरूले पढ्नुपर्छ। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको विषयमा तिमीहरूले पढ्नुपर्छ। र तिमीहरूलाई जुन क्वेसन छ, क्वेसन एउटा लङ क्वेसन आउँछ 7 मार्क्समा, त्यो 90% वर्ल्ड वारबाटै आउँछ, कि त वर्ल्ड वार 1बाट आउँछ कि त वर्ल्ड वार 2बाट आउँछ। त्यही भएर एकदम यो इम्पोर्टेन्ट च्याप्टर आज, त्यही भएर मैले फर्स्टै क्लास वर्ल्ड वारको राखेको। अब सुरुमा त वर्ल्ड वार 1कै हामीले कुरा गर्नुपर्छ होइन त। वर्ल्ड वारमा
हामी सुरुमा वर्ल्ड वारदेखि पढ्छौँ हो सर?
हजुर हजुर,
हामी त्यो वर्ल्ड वारदेखि पढ्छौँ पहिला।
हामी वर्ल्ड वारबाट सुरु गर्दैछौँ। हामी नेपालको इतिहास अहिले पढ्दैनौँ, वर्ल्ड वारबाट सुरु गर्छौँ। ल, अब वर्ल्ड वारमा तिमीहरूले पढ्नुपर्ने तिनवटा कुरा, पढ्नुपर्ने तिनवटा कुरा के के? एउटा छ कजेज, मतलब कि कारण। फर्स्ट वर्ल्ड वार किन भयो, वाइ, के कारणले भयो, एउटा यो पढ्नु पर्यो। दोस्रो यसको कन्सिक्वेन्सेस, मतलब कि परिणाम के भयो, रिजल्ट के भयो, कति मान्छेहरू मरे, त्यसपछि अरू के के भयो त, केही सङ्घ संस्था बने कि, केही ढले कि, सङ्कट आयो कि, यस्तो कुरा। परिमाण, के अरे परिणाम है, परिमाण लेखेको छु मैले, परिणाम, रिजल्ट, कन्सिक्वेन्सेस। र तेस्रो कुरो पढ्नुपर्छ नेपालको भूमिका, मतलब वर्ल्ड वारमा नेपालले के रोल खेल्यो त? नेपालको वारमा त नेपालले रोल खेल्ने भइ नै हो, तर वर्ल्डको वारमा, विश्व युद्धमा चाहिँ नेपालले कस्तो खालको भूमिका चाहिँ आफूले निर्वाह गर्यो, मतलब नेपालले कसको साइडबाट युद्ध गर्यो, के सहयोग गर्यो, कति सेना पठायो, कति पैसा सहयोग गर्यो, नेपाललाई के पछि के फाइदा भयो, यस्तो कुराहरू।
सर
भन त।
सर, यो नोट बनाउनु पर्छ कि तपाईँ पिडिएफ बनाएर पठाइदिनु हुनुहुन्छ?
म यो पठाइदिन्छु, म यो पठाइदिन्छु, चिन्ता लिनु पर्दैन। र तिमीहरूलाई म अर्को के पनि पठाइदिन्छु भने जस्तो एउटा युनिट सकिन्छ नि, त्यो युनिट सकिसकेपछि त्यो युनिटको चाहिँ पुरै जुन क्वेसनहरू हुन्छ नि, क्वेसन एन्सरहरू, very short question, long क्वेसनहरू, त्यो पनि पठाइदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ पढ्नको लागि।
यो च्याप्टर प्रथम विश्वयुद्धको एक्सर्साइज पठाइदिनुहुन्छ होइन?
नै, यो युनिट पुरै एकाइ सकेपछि चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार जब सकिन्छ, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको त्यसपछि म पठाइदिन्छु होइन।
पुरै एकाइ।
यो त पठाइदिन्छु, त्यो क्वेसन एन्सर चाहिँ युनिट सकेपछि आउँछ, यो त म पठाइदिइहाल्छु होइन, वर्ल्ड वारको, वर्ल्ड वार सकिने बित्तिकै। तर जुन त्यो क्वेसन एन्सर छ नि त्यो चाहिँ युनिट सकेपछि पठाउँछु है त।
ल।
ल, अब सुरु गरौँ प्रथम विश्वयुद्ध। एकदम इम्पोर्टेन्ट छ है, यसको कजहरू एकदम इम्पोर्टेन्ट छ, कारणहरू।
सर,
अब विश्वयुद्ध
घटनाक्रमलाई इङ्ग्लिसमा के भनिन्छ सर?
अब घटनाक्रमलाई खै के भन्छ मलाई पनि थाहा छैन, अब इङ्ग्लिस यस्तो इम्पोर्टेन्ट भएन, अब नेपालीबाट हो होइन। घटनाक्रम भनेपछि इभेन्ट्स, के भन्छ त्यसलाई, इभेन्ट्स, के कस्तो इभेन्ट भयो। ल, अब विश्वयुद्ध भनेको तिमीहरूले सुनेकै बुझेकै छौ होला। विश्वयुद्ध भनेको के हो? पुरै विश्व युद्धमा होमिनु, मतलब विश्वका एउटा देशले अर्को देशलाई आक्रमण गर्नु, अर्थात् प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा, डाइरेक्ट रूपमा अथवा इन्डाइरेक्ट रूपमा विश्वका हरेक देशहरू सहभागी हुने युद्धलाई नै विश्वयुद्ध भनेर भनिन्छ। खासमा यो नेपालमा मात्रै होइन, विश्वभरि नै सानातिना युद्धहरू भइरहन्थे क्या। जस्तो नेपालमा पनि त कति युद्ध भयो, पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि 22 राज्य 24 राज्यलाई जित्नु परेको थियो, युद्ध त भएकै थियो नि त। त विश्वमा पनि यस्ता देशहरूले, जस्तो जर्मनीले के गर्थ्यो, जर्मनीले सानातिनो प्रान्तहरूलाई आक्रमण गर्दै आफूलाई ठुलो बनाउँथ्यो, आफ्नो राज्य बढाउँथ्यो। मतलब यस्तो सानोतिनो युद्धहरू भइरहेको थियो क्या। तर यो जुन विश्वयुद्ध छ नि, यो चाहिँ एकदम ठुलो युद्ध, यो सानो युद्ध होइन। यसमा चाहिँ विश्वका धेरै देशहरू सहभागी, अब सबै देश भन्न मिल्दैन, सबै देश सहभागी भएको होइन, तर धेरै देशहरू सहभागी भएका हुन्। अझ भन्ने हो भने विश्वका पावरफुल पावरफुल राष्ट्रहरू सहभागी भएका छन् विश्वयुद्धमा, त्यही भएर यसलाई विश्वयुद्ध भनिन्छ। अब यो प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भयो त भन्दा 1914 जुलाई 28 देखि 1919 जुन 28 सम्म। कसरी सुरु भयो र कसरी अन्त्य भयो भन्ने कुरा पनि पछि हामी पढ्छौँ, तर डेट चाहिँ याद गरिराख। 1914, 1914 एडी भनेको आजभन्दा कति वर्ष अगाडि? 110 वर्ष अगाडि सुरु भएको। आजभन्दा 110 वर्ष अगाडि सुरु भएको थियो। कति वर्ष चलेछ हेर त, 1914 देखि 1919 भनेको 5 वर्ष, लगभग 5 वर्ष चलेछ। जुन जुलाई भनेको 5 वर्षमा 1 महिना कम चलेको रहेछ यो युद्ध हो। अब मेन यो वर्ल्ड वारलाई युरोपियन युद्ध पनि भनिन्छ। प्रथम विश्वयुद्धलाई के भनिन्छ? युरोपियन युद्ध पनि भनिन्छ। मतलब युरोप भन्ने जुन महादेश छ नि, कन्टिनेन्ट, युरोपका चाहिँ देशहरू यसमा धेरै सहभागी छन्। अमेरिका फर्स्ट वर्ल्ड वारमा त्यस्तो सहभागी भएको छैन एक्टिभली। सेकेन्ड वर्ल्ड वारमा हो अमेरिका आएको डन भएर। फर्स्ट वर्ल्ड वारमा डन भएको थिएन। फर्स्ट वर्ल्ड वारमा अमेरिका केही पनि थिएन, नेपाल जतिको नै थियो भनेर बुझ फर्स्ट वर्ल्ड वार हुनुभन्दा अगाडि। तर यहाँ केही घटनाहरू भएका छन्। अब यो म्याप तिमीहरूले अलिकति राम्ररी हेर यहाँ है, यहाँ स्पेन देखिराखेका छौ, Belgium, Netherland, Switzerland, Albania, Denmark, Norway, Sweden, यी पर्पल कलरका छन् होइन। यो पर्पल कलर भनेको के हो? जसले युद्धमा सहभागिता जनाएनन्, यसलाई भने पर्पल कलर लगाएको छु। अर्को पहेँलो कलर जर्मनी, अस्ट्रिया हङ्गरी, बुल्गेरी, यतापट्टि अटोमन एम्पायर भन्ने छ, अटोमन एम्पायर भन्छन् यसलाई, अटोमन एम्पायर। यो भनेको टर्की, यो भनेको Turkey. Sick man of Europe भन्छन्, युरोपको बिरामी भनेर भन्छन्। किन भनिन्छ युरोपको बिरामी, एकछिनमा तिमीहरूलाई बुझाउँछु। हेर्ने यहाँ ग्रेट ब्रिटेन छ, यो ग्रेट ब्रिटेनलाई तिमीहरूले अहिले के भन्छौ? बेलायत भनेर चिन्छौ, अथवा संयुक्त अधिराज्य भनेर पनि चिन्छौ, इङ्ल्यान्ड भनेर पनि चिन्छौ, हैन। Great Britain, France, Italy, Portugal, Russia, Romania, Serbia, Greece, यिनीहरू भए। त यो हरियो कलरको एउटा टिम भए, पहेँलो कलरको एउटा टिम। त वर्ल्ड वारमा के भएको भने हरियो कलर र पहेँलो कलर बिच युद्ध भएको हो खासमा। पर्पल कलर जुन बैगुन जस्तो कलर छ त्यो चाहिँ सहभागी भएनन्, हरियो कलर र पहेँलो कलर बिच युद्ध भएको हो खासमा है। अब हेर यहाँ यो युद्ध हुनुभन्दा अगाडि के के भएछन् त, के कारणले गर्दाखेरि युद्ध भयो त, त्यो बुझ्न जरुरी छ। पहिलो कारण के लेखेको छु मैले, युरोपेली राष्ट्रहरूबीच गुटबन्दी तथा गुप्त सन्धि। मतलब युरोपका जुन देशहरू छन् नि, ती देशहरूबीच के भएछ भने गुटबन्दी। गुटबन्दी भनेको के हो? ग्रुपिजम, ग्रुप भएका। कसरी ग्रुप भए? गुप्त सन्धि। गुप्त भनेको सेक्रेट तरिकाले उनीहरूले सन्धि सम्झौता गरे, मिलेछ, अनि वर्ल्ड वार भयो भनेर भन्छ क्या। एउटा कारण हो। यो कारण कसरी बुझ्छौ भने हेर यो मान्छेलाई हेर, यो मान्छेको नाम के हो? यो मान्छेको नाम हो अट्टो भन बिस्मार्क। यो मान्छेको नाम हो अटो भन बिस्मार्क। को हो त अटो भन बिस्मार्क? जर्मनीको चान्सेलर। चान्सलर भनेको बुझ्छौ नि, चान्सलर भनेको शासक, जर्मनीको शासक अट्टो भन बिस्मार्क। यिनलाई iron man of the world पनि भनिन्छ, विश्वको आइरन म्यान पनि भनिन्छ क्या। अब यत्तिकै विश्वको आइरन म्यान भनिँदैन क्या, खत्रै हुनु पर्यो क्या। त खासमा भन्ने हो भने नि फर्स्ट वर्ल्ड वार हुनुभन्दा अगाडि विश्वमा सबैभन्दा खतरनाक देश कुन थियो त? एकदम पावरफुल, एकदम शक्तिशाली जर्मनी थियो क्या। बहुत शक्तिशाली, यस्तो पावरफुल थियो जर्मनी। अरे यो फर्स्ट वर्ल्ड वारमा जर्मनी एक्लैले 28वटा देशसँग युद्ध लडेको थियो, सोच तिमीहरू आफै। त्यही पनि जितिसकेको थियो, तर हारो अन्तिममा। सोच कति पावरफुल थियो, त्यस्तो पावरफुल थियो जर्मनी। त जर्मनी पावरफुल हुनुको कारण को थियो भने अट्टो भन बिस्मार्क, त जर्मनीको त्यति बेलाको शासक। अब यो कहिलेको कुरा हो? यो कहिलेको कुरा हो भन्दा 1871 एडी भनेको यो युद्ध सुरु भएको 1914 मा हो, फर्स्ट वर्ल्ड वार सुरु भएको। त फर्स्ट वर्ल्ड वार सुरु हुनुभन्दा कति वर्ष अगाडिको कुरा हो? 35 वर्ष अगाडिको कुरा हो, सरी 33 वर्ष अगाडि। त फर्स्ट वर्ल्ड वार सुरु हुनुभन्दा अगाडिको 33 वर्ष अगाडिको कुरा हो। हेर म कारण बुझाउँदैछु। सेडानको युद्ध भनेर भनेको छ। त्यति बेला सेडानको युद्ध भएको थियो, सेडान भन्ने ठाउँमा युद्ध भएको थियो नि त, त्यही भएर त्यसलाई सेडानको युद्ध भनेको। यो सेडानको युद्धमा के भयो भन्दाखेरि अब जर्मनीले जसरी नेपालको नारायण शाहले चाहिँ 22 24 राज्यलाई आक्रमण गरेर आफ्नो देशको सीमा बढाएका थिए नि, त्यसरी नै जर्मनीका चान्सलर, जर्मनीका शासक अट्टो भन बिस्मार्कले के गरे? फ्रान्समाथि आक्रमण गरे। फ्रान्समाथि हेर, र फ्रान्समाथि आक्रमण गरिसकेपछि यो दुईवटा प्रान्त भन्छन् क्या, प्रान्त क्षेत्र, दुईवटा ठाउँ, एल्सेस र लोरेन। यो नाम याद गरिराख, पछि फेरि आउँछ यो नाम, पछि फेरि रिपिट आउँछ यो नाम, एल्सेस र लोरेन भन्ने दुईटा प्रान्त, दुईटा क्षेत्र, दुईटा ठाउँ जर्मनीले जित्यो फ्रान्समाथि आक्रमण गरेर। अब फ्रान्समाथि किन आक्रमण गरेको थियो त? जर्मनीले आफ्नो सीमा बढाउनको लागि, आफ्नो देशलाई ठुलो बनाउनको लागि चाहिँ, अझै पावरफुल बन्नको लागि चाहिँ आक्रमण गरेको थियो र फ्रान्सको एल्सेस र लोरेन जितो। अब सोच तिमीहरू, अब फ्रान्समाथि आक्रमण गर्यो भनेपछि फ्रान्स त अब दुश्मन भयो कि भएन? भयो। अब फ्रान्सले पनि त आक्रमण गर्ला जर्मनीमाथि। त अट्टो भन बिस्मार्कले के गरे भने फ्रान्सले आक्रमण गर्छ भनेर अगाडि नै अरू अरू देशहरूसँग चाहिँ गुप्त रूपमा सन्धि गरे क्या। सन्धि मतलब अरू देशहरूलाई साथी बनायो क्या। कुन देशलाई? कुन देशलाई त भन्दा जर्मनीले अस्ट्रिया हङ्गेरी भन्ने देशलाई। कसलाई? अस्ट्रिया हङ्गेरी। यो एउटै देश थियो पहिले, दुईटा देश थिएन। अहिले पो अस्ट्रिया र हङ्गेरी भन्ने दुईटा छुट्टा छुट्टै देश छ, पहिले एउटै देश थियो अस्ट्रिया हङ्गेरी। त 1879 एडीमा, सन् 1879मा अस्ट्रिया हङ्गेरीसँग सन्धि गरे, दोस्त बनाए आफ्नो। कसले? अट्टो भन बिस्मार्कले, मतलब जर्मनीले। त्यसपछि 1882मा इटालीसँग पनि सन्धि गर्यो, इटालीसँग पनि। कसले? जर्मनीले। त यहाँ के भयो? यहाँ Germany plus Austria Hungary plus Italy, यिनीहरू एउटा टिम भयो क्या, यिनीहरू एउटा टिम भए हो। यही टिमलाई ट्रिपल एलायन्स भनिन्छ। यही टिमलाई के भनिन्छ अरे? Triple alliance. Germany, Austria Hungary र इटालीको ग्रुपलाई ट्रिपल एलायन्स, नेपालीमा भन्दा त्रिपक्षीय सन्धि भनिन्छ। यसलाई त्रिपक्षीय सन्धि भनिन्छ। अब फ्रान्सले यो कुरा थाहा पायो। अब फ्रान्स पनि त के चुप लागेर बस्छ त? बस्दैन। त फ्रान्सले पनि के गर्यो भने फ्रान्सले पनि 1884मा रसियासँग र 1904 एडीमा ब्रिटेनसँग चाहिँ सन्धि गाँसो, मतलब टिम बनायो। त यहाँ फ्रान्स पनि चुप लागेर बसेन। त फ्रान्सले के गर्यो? रसियासँग र ग्रेट ब्रिटेन बेलायतसँग सन्धि गर्यो। यो ग्रुपलाई चाहिँ ट्रिपल एन्टेन्टी भनिन्छ। यो ग्रुपको नाम के हो? ट्रिपल एन्टेन्टी, त्रिपक्षीय मैत्री सन्धि भन्छ। त एउटा त्रिपक्षीय सन्धि, अर्को त्रिपक्षीय मैत्री सन्धि। त्रिपक्षीय सन्धि भनेको जर्मनीले गर्यो, जर्मनीसँग अस्ट्रिया हङ्गेरी र इटली मिले, र त्रिपक्षीय मैत्री सन्धि फ्रान्सले गर्यो ग्रेट ब्रिटेन र रसियासँग। अब यो सबै युरोपका देशहरू हुन्, सबै युरोपका देश हुन् नि त यिनीहरू त। त्यही पनि युरोपका पावरफुल पावरफुल देशहरू हुन् त्यति बेलाको टाइमको खतरनाक पावरफुल राष्ट्रहरू।
सर, डिफिनेसन लेख्नुपर्छ त्रिपक्षीय सन्धि र त्यसको?
लेख्नुपर्छ नि।
भनिदिनु न अलिकति।
तिमीले बुझ्दा बुझ्यौ नि त?
बुझिहाल्यो।
अब लेख्न जान्नु पर्यो क्या। यो म क्वेसन एन्सर पठाइदिन्छु, जस्तो तिमीले सुन यहाँ। अब त्रिपक्षीय सन्धि भनेको के हो त भन्दा अब अलि लामो तरिकाले लेख्नु पर्यो, यसलाई बुझाउनु पर्यो। के बुझाउनु पर्यो? जर्मनीका शासक अट्टो भन बिस्मार्कले आफ्नो देशको एकीकरण गर्ने क्रममा फ्रान्सको दुईवटा प्रान्तहरू एल्सेस र लोरेन राज्यलाई आफ्नो देशमा मिलाइसकेपछि जर्मनी र फ्रान्स बीच शत्रुताको बीजारोपण भयो, शत्रुता बढ्यो। अट्टो भन बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउने र शक्तिविहीन बनाउने नीति लिए। त्यस क्रममा अस्ट्रिया हङ्गेरीसँग 1889मा र इटालीसँग 1882मा गोप्य सम्झौता गरे। यही सन्धिलाई त्रिपक्षीय सन्धि भनिन्छ। यसरी लेख्नु पर्यो क्या, जे बुझेको थियो त्यही लेख्नु पर्यो। कुरो बुझ्यौ? अब त्रिपक्षीय मैत्री सन्धि भनेको के हो भन्यो भने जर्मनीले त्रिपक्षीय सन्धि गरेपछि त्यसको बदलामा फ्रान्सले सन् 1884मा रसियासँग र 1904मा बेलायतसँग गोप्य सन्धि गर्यो। यो सन्धिलाई त्रिपक्षीय मैत्री सन्धि भनिन्छ। यसरी लेख्नु पर्यो। कुरो बुझ्यौ?
बुझ्यो।
पछि क्वेसन एन्सर पठाइदिन्छु म। ल, अब हेर, यहाँ टिम छुट्टियो क्या। अब यहाँ टिम छुट्टियो हो। अब यो त युरोपका पावरफुल पावरफुल देशहरू थिए। अब तिमीहरू आफै सोच त, तिमीहरूको क्लास 10मा मानिलिउँ दुईटा ग्रुप छ अरे हो। अब त्यो तिमीहरू दुईटा ग्रुप बिच शत्रुता छ, जस्तो यहाँ फ्रान्स र जर्मनी बिच शत्रुता छ, त्यस्तै शत्रुता भयो भने त तिमीहरू फाइट खेल्छौ खेल्दैनौ? खेल्छौ नि त। अनि अब तिमीहरूको क्लासमा कोही अलिकति कमजोर छ भने के गर्छ उसले? उसले एउटा साइड लिन्छ, जुन उसलाई खतरनाक साइड लाग्छ त्यही साइड लिन्छ। त अब विश्वका विभिन्न राष्ट्रहरूले के गरे भने कसैले जर्मनीको साइड लिए, कसैले फ्रान्सको साइड लिए, त्यसरी ग्रुप बन्यो क्या। अनि ग्रुप बनेपछि त युद्ध भइहाल्छ नि पछि गएर, then त हो। यो एउटा कारण भयो। यो चाहिँ के भयो? एउटा कारण भयो। के कारण रहेछ त भन्दा ग्रुपिजम, गुटबन्दीको कारणले गर्दाखेरि शक्तिशाली शक्तिशाली देशहरूको गुटबन्दी भयो र सानातिना राष्ट्रहरू पनि डराए। अब सानातिना राष्ट्रहरू त एक्लै भए, के थाहा एउटा ग्रुपले गर्दा सानो राष्ट्रलाई हानिदियो भने त त्यो सानो राष्ट्र त गइगयो। त्यही भएर सानोतिनो राष्ट्रहरू पनि कोही त्रिपक्षीय सन्धिमा गए, कोही त्रिपक्षीय मैत्री सन्धिमा गए मिल्नको लागि, र पछि गएर युद्ध भयो। ग्रुपिजम भएपछि युद्ध हुन्छ नि, एउटा यो कारण भयो। सबैले बुझ्यौ अब? ठिक छ? यो कारणमा के सोध्नुपर्ने छ? अर्को, अब त्यो अघिको इम्पोर्टेन्ट कारण थियो, अब यो त्यस्तो इम्पोर्टेन्ट कारण चाहिँ छैन, तैपनि थोरै बुझ। यहाँ के छ? सैन्यवाद, उग्र राष्ट्रवाद, शस्त्र अस्त्रको होडबाजी। यो तिमीहरूले बुझ्यौ होला। अब के भयो भने देशहरूबिच शत्रुता बढ्यो। शत्रुता बढेपछि के गर्छ देशहरूले? आफू पावरफुल हुनको लागि धेरैभन्दा धेरै सैनिक भर्ती गर्छन् कि गर्दैनन्? मिलिटारिजम, सैन्यवाद, मतलब धेरैभन्दा धेरै सेना भर्ती गर्छन्। देशहरूले केसम्म गर्थे भने कुनै घरमा 17 वर्ष 18 वर्ष कटेको युवा छ भने त्यसलाई आर्मीमा भर्ती गराउने कम्पलसरी क्या पोलिसी। त्यसरी चाहिँ हरेक देशहरूले आफ्नो सेना बढाउन थाले। हरेक देशहरूले शस्त्र त बन्दुक, तोप, बारुद, गोला, गोली त्यसमा लगानी बढाउन थाले, पैसा धेरै हाल्न थाले, धेरै प्रोडक्सन म्यानुफ्याक्चर गर्न थाले, धेरै उत्पादन गर्न थाले। अनि त्यत्रो धेरै आर्मी, त्यत्रो धेरै गोली बारुद भएपछि के हुन्छ? त्यो देशलाई त घमण्ड हुँदैन पावरको? ए मसँग यत्रो सेना छ, मसँग यत्रो फायर पावर छ भने म हानिदिन्छु त्यसलाई, घमण्ड आउँछ कि आउँदैन? त यो शस्त्र अस्त्रको होडबाजी भएर पनि के भयो त भन्दा युद्ध भयो, पहिलो विश्वयुद्ध भयो। यो अर्को
उग्र राष्ट्रवाद भनेको के हो?
अब उग्र राष्ट्रवाद भनेको बुझ, हेर, मेरो देशले प्रगति गर्नुपर्छ, यो तिमीले पनि सोच्छौ, म पनि सोध्छु, नेपालले प्रगति गर्नुपर्छ हैन, मेरो देशले शिखर छुनुपर्छ, मेरो देश समृद्ध हुनुपर्छ भनेको राष्ट्रवाद, नेसनलिजम, आफ्नो देशको विकास होस् भन्ने सोच्नु नै राष्ट्रवाद हो। तर मेरो देशको मात्रै विकास होस्, अरू देशलाई चाहिँ म गर्ल्याम गुर्लुम लग्छु, मैले भनेकै जस्तो होस्। अब के हुन्थ्यो भने विभिन्न देशहरूमा शासक हुन्थ्यो नि त, त्यो शासकले आफ्नो इच्छालाई चाहिँ के गर्थे भने यो त मेरो राष्ट्रको लागि राम्रो हो भन्ने सोच्थे क्या। उग्र राष्ट्रवाद भनेको त्यस्तो, मेरो देश प्रगति गर्नु पर्छ है भन्ने राष्ट्रवाद, तर मेरो देशले मात्रै प्रगति गर्नुपर्छ भन्ने चाहिँ उग्र राष्ट्रवाद। मेरो देशले प्रगति गर्नुपर्छ, मेरो देशले विकास गर्नुपर्छ भनेको चाहिँ राष्ट्रवाद भयो। तर मेरो देशले मात्रै मात्रै है मात्रै, मेरो देशले मात्रै प्रगति गर्नुपर्छ, मेरो देशले मात्रै फर्स्ट हुनुपर्छ, अरूलाई म गर्ल्याम गुर्लुम उडाइदिन्छु भन्ने खालके नीतिलाई चाहिँ उग्र राष्ट्रवाद भनिन्छ। त यो जर्मनी जस्ता देशहरूका जो शासकहरू थिए उनीहरूको चाहिँ उग्र राष्ट्रवाद नीति थियो क्या, त्यस्तो खालको कुरा सोच्थे कि म अगाडि बढ्नुपर्छ, म वर्ल्डको नम्बर 1 हुनुपर्छ भन्ने खालको सोच हो। त्यसको कारणले गर्दाखेरि युद्ध भएको हो, फर्स्ट वर्ल्ड वार।
त्यसको साइडमा सर के लेखेको छ? सशस्त्र अशस्त्र।
शस्त्र अस्त्रमा होडबाजी। शस्त्र अस्त्र भनेको बुझ्दैनौ?
सर बुझाइदिनुहोस् सर।
शस्त्र अस्त्र भनेको बन्दुक, गोली, तोप, बारुद, त्यसलाई भन्छ शस्त्र अस्त्र। शस्त्र भनेको जस्तो बन्दुक भनेको शस्त्र हो भने गोली भनेको अस्त्र हो, धनुष भनेको शस्त्र हो भने बाण भनेको अस्त्र हो। त्यस्तो क्या शस्त्र अस्त्र। त यहाँ शस्त्र अस्त्र भनेको बन्दुक, गोली, बारुद, तोप, त्यस्तो भनेको शस्त्र अस्त्र। मतलब धेरैभन्दा धेरै उत्पादन हुन थाल्यो शस्त्र अस्त्र। अब धेरैभन्दा धेरै देशहरूले उत्पादन गर्न थालिसकेपछि त पावर धेरै भयो, घमण्ड आउँछ, युद्ध भइहाल्छ। अर्को कारण भयो है, त्यस्तो इम्पोर्टेन्ट कारण त होइन, त तिमीहरूले लेख्न सक्छौ। अर्को छ यहाँ साम्राज्यवाद र उपनिवेशवाद, इम्पेरियलिजम एन्ड कोलोनियलिजम। यो बुझ के हो साम्राज्यवाद भनेको, त्यो बुझ ल। हेर, जस्तो पृथ्वीनारायण शाह कुन ठाउँको राजा थिए? गोर्खाका राजा थिए हो। पृथ्वीनारायण शाहले काठमाडौँलाई जिते, आक्रमण गरे जिते, भक्तपुरलाई आक्रमण गरे जिते, अनि नुवाकोटलाई आक्रमण गरे जिते। अब मलाई एउटा कुरा भन त, पृथ्वीनारायण शाहले काठमाडौँलाई जिते नि होइन, र काठमाडौँलाई के पुरै लुटेर, काठमाडौँको सुन हिरा मोती सब लुटेर गोर्खा लगे त पृथ्वीनारायण शाहले? भन त।
होइन सर,
लगेन। मतलब काठमाडौँलाई आक्रमण गरे, काठमाडौँलाई जिते, तर काठमाडौँलाई पनि आफ्नो गोर्खा राज्यकै भाग हो भन्ने जस्तो खालके तरिकाले व्यवहार गरे। मतलब गोर्खाको मात्रै विकास गरेनन्, काठमाडौँको पनि विकास गरे। अझ गोर्खामा धेरै विकास गरे काठमाडौँको, नुवाकोटको पनि विकास गरे। मतलब जितेको भूभागलाई आफ्नो देशको जस्तै सोचेर विकास गर्नु भन्ने नीति नै साम्राज्यवाद नीति हो भनेको बुझ्यौ? अब जुन आक्रमण गरेर जितेको भाग छ नि, त्यो जितेको भागलाई पनि आफ्नो भाग भन्नेरै आफ्नो भाग जस्तै गरेर विकास गर्नु, आफ्नै देशको रूपमा लिनु, त्यो भनेको साम्राज्यवाद। अब उपनिवेशवाद भनेको चाहिँ के हो? गुलाम बनाउनु। जस्तो महात्मा गान्धीले किन लठी उठाउनु पर्यो? बेलायतले इन्डियालाई जितो, इन्डियामाथि आक्रमण गर्यो, जितो, तर के गर्यो? इन्डियाको सब लुटेर लग्यो नि त, इन्डियाको सुन लुटेर लग्यो, त्यत्रो मन्दिरहरूमा कति धनहरू सम्पत्तिहरू थिए सब लुटेर लग्यो, अनि इन्डियामा व्यापार गर्यो, इन्डियाका मान्छेको पैसा पनि लग्यो, सबै लग्यो। त्यो भनेको चाहिँ उपनिवेशवाद, कोलोनी भन्छन् क्या, कोलोनियलिजम। मतलब जितेको भूभागलाई आफ्नो देश भनेर नसोच्नु, लुटेरै लग्नु। जस्तो बेलायतीहरूले इन्डियालाई पुरै लुटेर लगे, त कोहिनुर हिरा अहिले पनि बेलायतको म्युजियममा छ अरे क्या। यसलाई भनिन्छ उपनिवेशवाद। कुरो बुझ्यौ? अब साम्राज्यवाद र उपनिवेशवाद भनेको के हो, कुरो बुझ्यौ नि? अब यहाँ किन भयो त यो साम्राज्यवाद र उपनिवेशवाद, त्यो बुझ किन भयो। तिमीहरूले सुनेको छौ औद्योगिक क्रान्ति भनेको सुनेको छौ, इन्डस्ट्रियल रिभोल्युसन? कसैले इन्डस्ट्रियल रिभोल्युसन भनेको सुनेको छौ? हेर के भयो भने पहिले पहिले मान्छेहरू, पहिले पहिले सुरुको कुरा गर्दैछु, मान्छेहरूले आफ्नै घरमा सामानहरू बनाउँथे, उत्पादन गर्थे। जस्तो हामीले डोको बनाउँछौँ, टोपी बनाउँछौँ होइन, बुनेर त्यसै त्यस्तै गर्थे के। पहिले यो इन्डस्ट्रीहरू, फ्याक्ट्रीहरू थिएन, कल कारखानाहरू थिएन। के भयो भने यो 18औँ शताब्दीको कुरा हो, बेलायतमा, ग्रेट ब्रिटेनमा पहिलोचोटि फ्याक्ट्री बन्यो। फ्याक्ट्रीले के गर्छ? फ्याक्ट्रीले सामान उत्पादन गर्छ, गर्छ कि गर्दैन? जस्तो कुनै कागजको फ्याक्ट्री छ भने उसले कागज बनाउँछ, कुनै मेसिनरी पार्टको फ्याक्ट्री छ भने उसले त्यो मेसिनरी पार्ट बनाउँछ, रड बनाउँछ, के बनाउँछ, सिमेन्ट बनाउँछ। मतलब फ्याक्ट्रीले उत्पादन गर्छ र फ्याक्ट्रीले एकैचोटि धेरै उत्पादन गर्छ क्या। मान्छेले एउटा टोपी बनाउनलाई 2 दिन लगाउँछ भने एउटा फ्याक्ट्रीले 1 घन्टामा 1 करोडवटा टोपी बनाइदिन्छ। बनाउँछ कि बनाउँदैन? त इन्डस्ट्रियल रिभोल्युसन भनेको के हो भने इन्डस्ट्रीहरू एकदमै धेरै बन्नुलाई नै इन्डस्ट्रियल रिभोल्युसन, औद्योगिक क्रान्ति भनिन्छ। त बेलायतमा के भयो भने, बेलायत भनेको युरोपको एउटा देश हो, त बेलायतमा औद्योगिक क्रान्ति सुरु भयो। औद्योगिक क्रान्ति भनेको धेरै उद्योगहरू बेलायतमा बन्न थाले। अब किनकि ती थियो युनिभर्सिटी, ती मान्छे पढ्न जान्थे, त्यहाँका मान्छेहरू एकदम अब एजुकेसनमा खतरनाक। त बेलायतमा धेरै फ्याक्ट्रीहरू बने। अब बेलायतमा बनिसकेपछि बेलायतका छेउछेउका देशहरू, मतलब युरोपियन देशहरूमा के भयो? फ्याक्ट्रीहरू बन्न थाले। बेलायतमा बन्यो, फ्रान्समा बन्यो, इटलीमा बन्यो, स्पेनमा बन्यो, पोर्चुगलमा बन्यो, मतलब युरोपका देशहरूमा बन्न थाले क्या धेरै। नेपालमा त पछि आइपुग्यो, धेरै पछि। तिम्रो घरमा झगडा भयो भने तिम्रो छिमेकीले थाहा पाउँछ नि, तर परको मान्छेले थाहा पाउँदैन नि। त्यस्तै बेलायतमा बन्यो फ्याक्ट्री टन्नै, अरू देशमा पनि बन्न थाले। अब फ्याक्ट्रीलाई के चाहिन्छ भन त? कागज बनाउने फ्याक्ट्रीलाई के चाहिन्छ?
कच्चा पदार्थ।
भुस चाहिन्छ, पुरानो कागज चाहिन्छ, मतलब र मेटेरियल्स चाहिन्छ, कच्चा पदार्थ चाहिन्छ नि त, हो कि होइन? कच्चा पदार्थ बिना त फ्याक्ट्रीले सामान उत्पादन गर्न सक्दैन। कच्चा पदार्थ भयो भने न फ्याक्ट्रीले सामान उत्पादन गर्न सक्छ। यदि फ्याक्ट्रीले टोपी बनाउनु पर्यो भने टोपी बनाउनको लागि के चाहिन्छ? त्यो धागो, धागो भयो भने न फ्याक्ट्रीले टोपी बनाउँछ। अब यो बेलायतमा फ्याक्ट्रीहरू त बने, फ्याक्ट्रीलाई चाहिन्छ कच्चा पदार्थ। अब कच्चा पदार्थ आफ्नो देशको प्रयोग गरेर सको। हेर, बेलायतमा फ्याक्ट्री बनाउनु टन्नै, अब बेलायतको कच्चा पदार्थ सकिहाल्यो, उनीहरूले युज गरे फ्याक्ट्रीहरूमा, सकिगयो। अब के गर्ने त भन्दा अरू
सर बेलायत भन्नाले कुन ब्रिटेन?
ब्रिटेन। अब उनीहरूले के गरे? उनीहरूले अरू अरू देशमाथि आक्रमण गरे क्या, अनि अरू अरू देशलाई जिते क्या। अनि जितेपछि के भयो? अरू अरू देशबाट चाहिँ कच्चा पदार्थ ल्याउन पाइयो नि त, पाइयो कि पाइएन? हो त जर्मनीले पनि अरूमाथि आक्रमण गर्यो, जितो, कच्चा पदार्थ ल्यायो।
सर, ब्रिटेन युरोपियन कन्ट्री छ सर।
कुन ब्रिटेन?
हो।
हो त नि, Britain, France, Italy, Spain, Germany.
यिनीहरू पर्छ ल्याक्समबर्ग युनिभर्सिटी।
सर, सीमा बढाउनु भावना त हुँदै थियो लेख्नु भएको छ।
सीमा बढाउने भावना त छँदै थियो, आफ्नो देशको सिमाना बढाउनुपर्छ भन्ने भावना त छँदै थियो। तर के भयो भने इन्डस्ट्रियल रिभोल्युसनले युरोपेली राष्ट्रमा कच्चा पदार्थ स्रोत साधनको अभाव भयो। मतलब औद्योगिक क्रान्ति भइसकेपछि के भयो? कच्चा पदार्थको कमी भयो युरोपेली मुलुकहरूमा। त्यही भएर अरू अरू देशमाथि उनीहरूले के गर्न थाले? आक्रमण गर्न थाले भनेको क्या। अब फ्रान्सले हेर त, आज पनि अफ्रिकाको 14वटा देशहरूमा फ्रान्सको भाषा बोलिन्छ आज पनि क्या। किन? किनकि फ्रान्सले उपनिवेश गरेको थियो क्या। फ्रान्सले यो अफ्रिकाको 14वटा देशलाई गुलाम बनाएको थियो, अनि फ्रान्सका मान्छेहरूले त्यहाँ बिजनेस व्यापार गर्थे, त्यसलाई लुटेर लग्थे। त्यही भएर आज पनि त्यहाँ फ्रान्स भाषा बोलिन्छ। स्पेनले त्यस्तै गरेको थियो, ग्रेट ब्रिटेनले त्यस्तै गरेको थियो। अमेरिकालाई, जुन आज तिमीहरू अमेरिका अमेरिका भनेर उफ्रिन्छौ नि, आजभन्दा 200 वर्ष अगाडि ग्रेट ब्रिटेनले अमेरिकालाई पनि गुलाम बनाएको थियो, त्यस्तो थियो। इन्डियालाई हो त यो किन बनाएको भन्दा कच्चा पदार्थ लुट्नको लागि, धन सम्पत्ति पैसाहरू स्रोत साधनहरू लुट्नको लागि हो। त यहाँ त्यही भनेको साम्राज्यवाद र उपनिवेशवाद भनेको के हो त भन्दा अरू अरू देशलाई आक्रमण गर्ने। जर्मनीले चाहिँ साम्राज्यवादको नीति अपनाउँथ्यो। जर्मनीले के गर्थ्यो? साम्राज्यवादको नीति भनेको हाम्रो पृथ्वीनारायण शाह जस्तै नीति अपनाउँथ्यो जर्मनीले, देशलाई जित्ने तर त्यो जितेको भूभागलाई पनि विकास गर्ने, त्यहाँको सामान पनि युज गर्ने, त्यसलाई पनि विकास गर्ने। जर्मनीको त्यस्तो नीति थियो। अब उपनिवेशवाद भनेको चाहिँ लुट्ने, जस्तो बेलायतको, फ्रान्सको, स्पेनको, उनीहरूले चाहिँ लुट्ने। अब सोच आफै, जर्मनीले कुनै देशमाथि आक्रमण गर्यो, त्यसलाई जित्यो। अब जुन देशलाई जित्यो, जस्तो मानिलियो जर्मनीले ए भन्ने देशलाई आक्रमण गरेर जित्यो अरे, अब त्यो ए भन्ने देशलाई रिस उठ्छ कि उठ्दैन? पछि उसले काउन्टर एट्याक गर्ने प्लानिङ त गर्छ, कसै गर्दैन हो त। यसले शत्रुताको भावना बढायो कि बढाएन? बढायो कि बढाएन? बढायो, त्यही भएर युद्ध भयो।
सर त्यो रेड रेड लेखेको चाहिँ त्यो अट्याक गरेको हो?
रेडले लेख्यो भनेको चाहिँ त्यो इङ्ल्यान्ड र फ्रान्सले चाहिँ एसियातिर आक्रमण गर्यो, अफ्रिकातिर आक्रमण गर्यो, अमेरिकातिर आक्रमण गर्यो। स्पेन र पोर्चुगलले साउथ अमेरिकातिर, दक्षिण अमेरिकातिर आक्रमण गर्यो। नेदरल्यान्ड, डेनमार्क, जर्मनी, इटालीले चाहिँ अर्कोतिर आक्रमण गर्यो। मतलब युरोपको कुनै एउटा देशले एकतिर आक्रमण गर्यो, अर्को देशले अर्कोतिर आक्रमण गर्यो भनेको क्या, बुझेनौ? अब यही जुन तिमीहरूको इन्डिया छ, इन्डियामा नेदरल्यान्डले पनि आक्रमण गरेको थियो, ब्रिटेनले पनि आक्रमण गरेको थियो, स्पेनले पनि आक्रमण गरेको थियो, तर धेरै भूभाग ब्रिटेनले जितेको थियो। पछि ब्रिटेनले स्पेनलाई पनि जित्यो, ती इन्डियामै पोर्चुगललाई पनि हरायो। मतलब यी देशहरूमा क्या शत्रुता बढ्यो क्या आफै, अनि युद्ध भयो, फर्स्ट वर्ल्ड वार भयो। यो तेस्रो कारण भयो। बुझ्यो अब यो कारण?
सर, त्यो फ्रान्स र इङ्ल्यान्ड जुन छ नि, त्यो पनि उपनिवेशवादमा छ।
मैले बुझिनँ।
त्यो फ्रान्स र इङ्ल्यान्ड छ नि, त्यो इङ्ल्यान्ड पनि उपनिवेशवादमा विश्वास गर्थ्यो।
अनि उपनिवेशवाद
यो मैले रेड जति सबै उपनिवेशमा विश्वास गर्थ्यो।
रेड लेखेको सबै होइन क्या, यो रेड चाहिँ मैले के लेखिदिएको भने युरोपका यो मुलुकहरूले यता यतातिर आक्रमण गरे भनेको, जस्तो इङ्ल्यान्डले र फ्रान्सले चाहिँ एसियातिर, अफ्रिकातिर र अमेरिकातिर आक्रमण गरे भनेको, स्पेन र पोर्चुगलले साउथ अमेरिकातिर आक्रमण गरे भनेको, मिलेर आक्रमण गरे भनेको होइन, छुट्टा छुट्टै आक्रमण गरे। नेदरल्यान्डले पनि एसियातिरको कुनै देशमा आक्रमण गर्यो, डेनमार्कले पनि एसियातिरको अफ्रिकातिरको कुनै देशमा आक्रमण गर्यो भनेको क्या। जस आफ्नो देशलाई बलियो बनाउन अरू देशहरूलाई लुट्ने काम गरे सबैले, सबैले मजाले लुटे, कच्चा पदार्थ लुटे, त्यो भनेको। त्यसपछि शत्रुता बढ्यो, शत्रुता बढिसकेपछि फर्स्ट वर्ल्ड वार भयो। सिम्पल छ कुरो। अब अर्को, इङ्ल्यान्ड र जर्मनी बिचको दूरी अथवा क्यारेक्टर अफ विलियम सेकेन्ड जे भन। अब हेर यहाँ तिमीहरूलाई यो बुझाउँछु ल, यो चौथो कारण। खासमा फर्स्ट वर्ल्ड वार हुनुभन्दा अगाडि जस्तो अहिले हेर त, भन त ल, अहिले विश्वमा दुईटा खतरनाक खतरनाक देश कुन छन् ल भन त?
रसिया।
रसिया र
अमेरिका।
कुन चाहिँ नम्बर वान हो?
नर्थ कोरिया भन्।
रसिया।
कसैले अमेरिका भन्छ, कसैले रसिया भन्छ। त अमेरिका र रसियामा कम्पिटिसन छ कि छैन? खतरा कम्पिटिसन छ नि। हो, त्यस्तै फर्स्ट वर्ल्ड वार हुनुभन्दा अगाडि विश्वमा दुईटा खतरनाक देशहरू थिए, जर्मनी र इङ्ल्यान्ड। के थियो? जर्मनी र इङ्ल्यान्ड।
जर्मनी।
इङ्ल्यान्ड। अब खासमा जर्मनी र इङ्ल्यान्ड दुईटा खतरनाक राष्ट्र भएपछि भन त फर्स्टले सेकेन्डलाई मन पराउँछ? कम्पिटिसन थियो क्या यिनीहरूकोमा। त कम्पिटिसन भइसकेपछि त एउटाले अर्कोलाई मन पराउँदैन, पराउँछ त? पराउँदैन। अब खासमा यिनीहरूको सम्बन्ध राम्रै थियो, कहाँ गएर बिग्रियो भने तिमीलाई म भन्छु हेर। अट्टो भन बिस्मार्क हुँदाखेरि इङ्ल्यान्ड र जर्मनीको राम्रै सम्बन्ध थियो, व्यापार बिजनेसहरू हुन्थे यिनीहरू बिचमा। तर के भइदियो भने विलियम सेकेन्ड भन्ने एकजना शासक अट्टो भन बिस्मार्क मरिसकेपछि, यहाँ तिमीलाई एउटा जुङ्गे देखाउँछु, कहाँ गयो जुङ्गेमा? ए छैन रहेछ फोटो, फोटो छैन रहेछ। अट्टो भन बिस्मार्क मरिसकेपछि नि जर्मनीको शासक को भएका थिए भन्दा यी भएका थिए, यी जुङ्गेमा। यिनको नाम हो विलियम सेकेन्ड। यिनको नाम के हो अरे? William second. Otto von Bismarck मरिसकेपछि जर्मनीको शासक भएका थिए। अब यो विलियम सेकेन्डको सोच कस्तो थियो भने मेरो देश खतरनाक हुनुपर्छ, मेरो देश अगाडि बढ्नुपर्छ, मेरो देशले इङ्ल्यान्डलाई जित्नुपर्छ भन्ने खालको सोच थियो क्या यिनको। यिनको त्यस्तो खालके सोच थियो। अब के भइदियो हेर, जर्मनी र इङ्ल्यान्डको कुरा हुँदैछ यहाँ। अब जर्मनी र इङ्ल्यान्डको अगाडि राम्रै दोस्ती थियो, तर के भयो भने यहाँ गडबडी भयो। हेर, जर्मनीले अस्ट्रिया, हङ्गेरी र इटालीलाई साथी बनायो नि। अब फ्रान्सले के गर्यो? फ्रान्सले इङ्ल्यान्डलाई साथी बनायो। यो ग्रेट ब्रिटेन भनेको इङ्ल्यान्ड हो, इङ्ल्यान्ड बेलायत एउटै हो। त फ्रान्सले इङ्ल्यान्डलाई साथी बनायो भनेपछि इङ्ल्यान्ड र जर्मनी त दुश्मन भयो कि भएनन्? अब भए?
भयो।
हो। त जर्मनी र इङ्ल्यान्ड बिच राम्रै सम्बन्ध थियो अगाडि, तर यहाँ के भइदियो भने फ्रान्सले चाहिँ इङ्ल्यान्डसँग सहायता माग्यो, इङ्ल्यान्डले साथ दियो। यसरी के भयो? जर्मनी र इङ्ल्यान्ड बिच दुश्मनी पैदा भयो। कुरो बुझ्यो? त यस्तो कारण, दुईटा कारण भयो क्या यहाँ। एउटा चाहिँ यो कारण भयो, फ्रान्सले ग्रेट ब्रिटेनलाई, इङ्ल्यान्डलाई भनौँ मलाई साथ दे, साथ दियो, एउटा त्यो कारण भयो। अर्को कारण के भयो भने यो विलियम सेकेन्ड, केजर विलियम द्वितीय भन्छन्, यिनको सोच के थियो भने इङ्ल्यान्डभन्दा हामी खतरनाक बन्नुपर्छ, इङ्ल्यान्डलाई हामीले पछार्नुपर्छ भन्ने खालको यिनको सोच थियो। त यो दुईटा कारणले गर्दाखेरि चाहिँ इङ्ल्यान्ड र जर्मनी बिच शत्रुता पैदा भयो। शत्रुता पैदा भइसकेपछि त विश्वको दुईटा खतरनाक खतरनाक देशमा शत्रुता पैदा भइसके त युद्ध भइहाल्छ, होइन? त्यही भएर फर्स्ट वर्ल्ड वार भयो भनेको। यो अर्को चौथो कारण। पाँचौँ कारण, झुटा समाचार सम्प्रेषण। मतलब समाचारहरू हुन्छ नि, अब त्यति बेला अब पत्र पत्रिकामा चाहिँ समाचारहरू चाहिँ उत्तेजक, कपोल कल्पित, कपोल कल्पित भनेको के हो? इमेजिनरी भनेको। उत्तेजक, कपोल कल्पित र भ्रामक समाचारले जनतामा बदलाको भावना जाग्नु। मतलब के गर्ने भने जर्मनीको पत्रिकाले बेलायत विरोधी कुरा लेख्ने। जस्तो हाम्रो नेपालको पत्रिकाले के गर्छ? इन्डिया विरोधी कुरा लेख्छ नि, होइन? अनि हामी नेपालीहरू पत्रिका पढ्छौँ, अनि हामीलाई चाहिँ इन्डिया विरुद्ध, इन्डियासँग रिस उठ्छ नि, त्यस्तै क्या। जर्मनीको पत्रिकाले के गर्ने? इङ्ल्यान्डको बारेमा नराम्रो नराम्रो कुरा लेख्ने। त जर्मनीका मान्छेले पढ्यो भने इङ्ल्यान्ड नराम्रो लाग्थ्यो। फेरि इङ्ल्यान्डको पत्रिकाले पनि जर्मनी विरुद्धको कुरा लेख्ने। अब ट्रु कुरा एकदम कम लेख्ने, झुटो कुराहरू धेरै लेख्ने क्या। कपोल कल्पित, इमेजिनरी झुटो कुराहरू, यस्तो हुन सक्छ भनेर लेख्ने क्या। त झुटो कुराहरू सम्प्रेषण भयो र बदलाको भावना जाग्यो। अब यहाँ अस्ट्रिया भन्ने देश र अर्को सर्बिया भन्ने देश छ। अस्ट्रिया भन्ने देशले सर्बियाको अपोजिटमा समाचार लेख्ने, सर्बियाको पत्रिकाले अस्ट्रियाको अपोजिटमा समाचार लेख्ने। यसरी झुटा समाचारहरू चाहिँ आदान प्रदान भए, पत्र पत्रिकाले छापे, टिभी रेडियोमा आयो र जनताहरूमा, मान्छेहरूमा बदलाको भावना जाग्यो। त्यही भएर युद्ध भयो, फर्स्ट वर्ल्ड वार भयो भन्ने कारण भयो। सिम्पल छ कुरो, ठिक छैन? अब यहाँ अर्को हेर, बाल्कन प्रायद्वीपको समस्या। बाल्कन भनेको नाम भयो, प्रायद्वीप भनेको के हो? पेनिन्सुला। के भन्छ अरे प्रायद्वीपलाई? यसलाई प्रायद्वीपलाई अङ्ग्रेजीमा भन्छ पेनिन्सुला। पेनिन्सुला भनेको के हो त भन्दा यस्तो, यतापट्टि जमिन छ तर तिनतिर पानी, यहाँ पनि पानी, यहाँ पनि पानी, यहाँ पनि पानी। मतलब एक भाग जमिनले र तीन भाग पानीले घेरेको ठाउँलाई पेनिन्सुला, यसलाई भनिन्छ प्रायद्वीप, पेनिन्सुला भनिन्छ। यहाँ हेर यो फिगरमा यो जुन रातो कलरको भाग छ, यता पनि पानी छ, यता पनि पानी छ, यता पनि पानी छ, यतापट्टि मात्रै जमिन छ। त एकतिर जमिन, तिनतिर के छ? पानी छ। त्यही भएर यसलाई प्रायद्वीप भनिन्छ। के भनिन्छ? प्रायद्वीप। अब यहाँ बाल्कन भन्ने छ, बाल्कन जस्तो हाम्रो माउन्ट एभरेस्ट छ नि, त्यस्तै यहाँ बाल्कन माउन्टेन्स भन्ने छ बुल्गेरिया भन्ने देशमा। त्यही भएर यो एरिया, यो जुन ठाउँ छ नि पुरैलाई के भनिन्छ? बाल्कन प्रायद्वीप, बाल्कन पेनिन्सुला भनेर नाम दिएको छ। यहाँ Slovenia, Croatia, Bosnia, Serbia, Montenegro, Kosovo, Albania, North Macedonia, Greece, Bulgaria यस्ता देशहरू छन् नि। यसलाई चाहिँ बाल्कन रिजन, बाल्कन क्षेत्र पनि भन्छन्। ठिक छ। अब हेर यहाँ के भयो, कुराकानी बुझ। यहाँबाट अब युद्ध सुरु हुन्छ। यहाँ छ टर्की भन्ने देश, टर्की जसलाई अर्को भाषामा अटोमन एम्पायर पनि भनिन्छ। यहाँ चाहिँ मुस्लिमहरू छन् शासक, अटोमन एम्पायर, टर्की।
यो जुन डाइनोसर जस्तो छ नि रातो कलरको बाल्कन एरिया, यो बाल्कन एरियामा यो देशहरू थिएनन् सुरुमा। यो बाल्कन एरियामा टर्कीले शासन गर्थ्यो क्या। टर्कीले के गर्थ्यो? आफ्नो शासन सत्ता चलाउँथ्यो टर्की भन्ने देशले, पुरै यो बाल्कन एरियाभरि पुरै। यस्ता देशहरू त यहाँ एकदम कमजोर थिए क्या, बुल्गेरिया, सर्बिया यस्ता देशहरू के थिए, एकदम कमजोर थिए। अब के भइदियो भने यहाँ चारवटा देशहरू मिले। कुन कुन मिले? सर्बिया, बुल्गेरिया, ग्रिस र मोन्टिनेग्रो। एउटा, दुईटा, तिनटा, चारटा। बुल्गेरिया, सर्बिया, मोन्टिनेग्रो र ग्रिस, यो चारवटा देश मिलेर एउटा सङ्गठन बनाए, एउटा अर्गनाइजेसन बनाए, जसलाई के भनिन्छ? बाल्कन लिग भन्छन्। यो 1912मा बन्यो, मतलब फर्स्ट वर्ल्ड वार हुनुभन्दा 2 वर्ष अगाडि बनेको यो बन्यो। यो बनिसकेपछि है, यो किन बन्यो त खासमा, किन बन्यो त भन्दा टर्कीले हामीमाथि अन्याय गरिराखेको छ, त टर्कीलाई आक्रमण गर्ने, टर्कीलाई जित्ने र टर्कीबाट जितेको भूभाग बराबरी रूपमा बाँड्ने भनेर यो चारवटा देशहरू मिलेर एउटा सङ्गठन बनाए बाल्कन लिग 1912मा। मतलब टर्कीबाट स्वतन्त्र हुनको लागि भनेर बनाइएको सङ्गठनलाई नै बाल्कन सङ्गठन भनिन्छ, जुन चाहिँ चारवटा देशले मिलाएर बनाएका थिए। यी सर्बिया, बुल्गेरिया, ग्रिस र मोन्टिनेग्रो चार देशहरूको सङ्गठन 1912मा बनेको बाल्कन लिग बन्यो। किन भनौँ? टर्कीबाट स्वतन्त्रता लिने र जितेको भाग बराबरी बाँड्ने भनेर बन्यो हेर है बाल्कन लिग। अब खासमा चाहिँ यो बाल्कन लिग बनाउने बेलामा आँट आएको थिएन यिनीहरूलाई। रसिया भन्ने देशले नि यिनीहरूलाई उक्साएको थियो क्या, ओए बुल्गेरिया, सर्बिया, ग्रिस र मोन्टिनेग्रो, तिमीहरू के गुलाम भएर बसिरहेछौ, हिम्मत गर, तिमीहरूलाई के भयो भने म छु साइडमा, हानिदेऊ टर्कीलाई मिलेर भनेर रसियाले उक्सायो क्या। अनि बुल्गेरिया, सर्बिया, मोन्टिनेग्रो र ग्रिस मिलेर बाल्कन लिग बनाए 1912मा। बनाइसकेपछि 1912मै ठोकिदियो टर्कीमाथि आक्रमण। ल जा त 7,50,000 सेना मिलेर टर्कीमाथि आक्रमण गरिदिए र टर्कीलाई जिते पनि, नजितेको होइन, टर्कीलाई जिते। टर्कीलाई जितिसकेपछि अब के गरे भने बुल्गेरिया, सर्बिया, मोन्टिनेग्रो र ग्रिसले के गरे, यो ठाउँमा पनि त टर्कीको आफ्नो शासन थियो, त उनीहरूले के गरे भने टर्कीलाई जिते, टर्कीको यति सानो ठाउँ मात्रै बाँकी भयो र टर्कीबाट जितेको अरू भूभागहरू के गरे, बाँडे। बुल्गेरियाले केही भाग लियो, सर्बियाले पनि केही भाग लियो, ग्रिसले पनि केही भाग लियो, मोन्टिनेग्रोले पनि आफ्नो भाग लियो। मतलब जमिनहरू बाँडे क्या, यतापट्टि भएको जमिन चाहिँ उनीहरूले बाँडे, बुल्गेरिया, सर्बिया, मोन्टिनेग्रो, ग्रिसले बाँडे। अब बाँडिसकेपछि केही जमिन बाँकी रह्यो र बाँकी रहेको जमिनलाई अल्बानिया भन्ने देश भनेर घोषणा गरिदियो, नयाँ देश बन्यो। त्यति बेला यो अल्बानिया भन्ने देश थिएन, यो बोस्निया, क्रोएसिया, स्लोभानिया थियो, यो अल्बानिया भन्ने देश चाहिँ थिएन। त टर्कीलाई जित्यो र टर्कीबाट जितेको भूभाग बाँडे आफूले। बाँडिसकेपछि जुन भूभाग बाँकी रह्यो, बाँकी रहेको भूभागलाई चाहिँ नयाँ देश अल्बानिया भनेर घोषणा गरिदिए। यसरी अल्बानिया बन्यो, ठिक छ। अब फेरि के भयो हेर यहाँ, अब के भयो भने 1912मा एक वर्ष पछाडि बुल्गेरियाले भन्यो क्या, बुल्गेरियाले सर्बियालाई भन्यो, ओए सर्बिया, ओए सर्बिया, तैँले चाहिँ राम्रो राम्रो जमिन लिस, मलाई चाहिँ नराम्रो नराम्रो जमिन दिस भनेर बुल्गेरियाले सर्बियालाई कम्प्लेन गर्यो। भूभाग त बाँडेका थिए, त बाँड्नेमा चाहिँ नाइ के थियो? सर्बिया। त बुल्गेरियाले के भन्यो भने सर्बियालाई, ए सर्बिया, तैँले राम्रो राम्रो जमिन लिस्, टर्कीबाट जितेको राम्रो राम्रो भूभाग लिस्, मलाई चाहिँ नराम्रो नराम्रो तैँले भाग दिस्, तँलाई म पड्काइदिउँ हानिदिउँ भनेर यसरी बुल्गेरियाले सर्बियालाई भन्यो। र यति भनिसकेपछि अब मनमुटाव सुरु भयो। बुल्गेरिया सर्बिया बिच के भयो? मनमुटाव सुरु भयो र बुल्गेरियाले सर्बियालाई जोसमा आक्रमण गरिदियो 1913मा। यसलाई दोस्रो बाल्कन युद्ध भनिन्छ। 1912मा भयो पहिलो बाल्कन युद्ध टर्कीलाई जितेको, र 1913मा के भयो? बुल्गेरियाले सर्बियालाई आक्रमण गर्यो, यसलाई दोस्रो बाल्कन युद्ध भनिन्छ। तर बुल्गेरिया हारो। बुल्गेरियाले आक्रमण तर बुल्गेरिया हारो। अब बिचरा बुल्गेरियाको पनि सर्टेन भागमा सर्बियाले कब्जा गर्यो। अब हारिसकेपछि त जमिन त सर्बियाले जित्यो नि त। खासमा बुल्गेरियाले किन आक्रमण गरेको थियो भने जर्मनीले उक्साएको थियो क्या। जर्मनी र अस्ट्रिया हङ्गेरीले उक्साएको थियो, ए बुल्गेरिया हान्दे सर्बियालाई भनेर, हान्दे हान्दे। तर जर्मनी अस्ट्रिया हङ्गेरी सहयोग गर्न आउन पाएनन्, त्यही भएर बुल्गेरिया हारो र आफ्नो भूभाग पनि गुमायो। यसलाई भनिन्छ दोस्रो बाल्कन युद्ध। त के भयो भने यसरी बाल्कन युद्ध हुँदाखेरि विभिन्न अरू देशहरूले के गरे भने आफ्नो हात हतियारहरू बेच्न पाए, यहाँ यो एरियामा बेच्न पाए। जर्मनीले बेच्यो, रसियाले बेच्यो, अस्ट्रिया हङ्गेरीले बेच्यो, अरू देशले, युरोपका अरू देशले बेचे नि त। अनि उनीहरूको हात हतियारको टेस्टिङ पनि भयो। त एउटा यो के भयो भने युद्धको खेल मैदान बन्यो क्या, यो युद्धको खेल मैदान बन्यो। सो यो अर्को कारण भयो, वर्ल्ड वारको अर्को कारण। अब यहाँ एउटा बोस्निया एन्ड हर्जगोभिना भन्ने देश छ क्या, यही बाल्कन क्षेत्रमै एउटा देश छ। यो बोस्निया एन्ड हर्जगोभिना चाहिँ मेन कारण हो युद्ध हुने, एकदमै मेन कारण चाहिँ यो हो। अब आज टाइम छैन, भोलि बुझाउँछु। बोस्निया एन्ड हर्जगोभिनाको विद्रोही भावना भन्ने कुरा छ, यो चाहिँ म तिमीहरूलाई भोलि बुझाउँछु। र वर्ल्ड वार वानमा जुन कारणहरू छन् त्यो कारणहरूमध्ये सबैभन्दा VVVVI important कारण यो हो।
सर, यसबाट कुन कुन याद गर्ने, यति डेट र यतिमा कन्फ्युज नै भइहाल्यो।
केमा?
अब यति लेखाउनु भयो र पठाउनुहुन्छ त कुन कुन याद गर्ने? 3 महिनासम्म।
या त तिमीले बाबु या त पुरै सोसल बुक नै गर्नुपर्छ, होइन र?
पुरा।
सर, अनि कि त्यो जुन यो सब त कारण भयो होइन, तर वारमा चाहिँ कुन देशले कसलाई कहिले आक्रमण गर्यो त्यो सब चाहिँ याद गर्नुपर्छ कि पर्दैन, घटनाक्रम र डेट?
घटनाक्रम डेट अब कहिलेकाहीँ तिमीहरूलाई यो टाइम लाइन बनाउन आउँछ, त्यसको लागि याद गर्नुपर्छ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट डेटहरू याद गर्नुपर्छ, त्यो भएरको सबै याद गर्नु पर्दैन होइन, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट याद गर्नुपर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तिमीहरूलाई 1 मार्क्समा सोधिदिन्छ क्या, ए एउटा देशले अर्को देशलाई कहिले आक्रमण गरौँ भनेर पनि सोधिदिन सक्छ, त्यसको लागि फेरि याद गर्नुपर्छ। तर जेनरली चाहिँ मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट डेटहरू चाहिँ याद गर्दा पुग्छ, त्यो पछि आउँछ। अहिले युद्धै सुरु भएको छैन, वर्ल्ड वारै सुरु भएको छैन, वर्ल्ड वार सुरु भइसकेपछि बल्ल यहाँ आउँछ, त्यो राखिदिएको छु मैले, चिन्ता नल्याऊ।
हुन्छ।
ल।
सर, जुन चाहिँ त्यो टर्की छ नि, टर्कीमा त्यो मुस्लिमहरूलाई ओटोमन इम्पायर भनेको छ कि मुस्लिमहरूलाई शासन गर्ने गर्थ्यो?
हो, तिनीहरूलाई नै अटोमन एम्पायर भनिन्छ। टर्कीमा
त्यो मुस्लिमहरूलाई नै?
मुस्लिमहरूले शासन गर्थे। टर्कीका शासकहरू भनेको मुस्लिमहरू हुन्, उनीहरूको शासकलाई खलिफा भन्थे त्यति बेला, खलिफा। त त्यहीलाई नै अटोमन एम्पायर भनिन्थ्यो क्या। एम्पायर भनेको त ठुलो हुन्छ नि त, साम्राज्य हो। एम्पायर भनेको के हो? साम्राज्य। त यो अटोमन एम्पायर भनेको टर्कीको शासनलाई अटोमन एम्पायर भनिन्छ।
सर।
तपाईँले यो सातवटा पाँचवटा पढाउनु भयो, त्यो आफैले सम्झेर र इक्जाममा लेख्दा भइहाल्छ नि?
भइहाल्छ, बुझ्नु पर्यो, आफैले लेख्दा भइहाल्छ।
ठिक छ, यो पठाइदिनु होला।
अब अहिले त पठाउँदिनँ, यो वर्ल्ड वार वान सकेपछि वर्ल्ड वार वानको सबै पठाइदिन्छु क्या एकैचोटि, यो एकै ठाउँमा छ नि त।
एकै ठाउँमा।
वर्ल्ड वार वान सकेपछि वर्ल्ड वार वानको पठाइदिन्छु एकैचोटि।
ए, यो सबै कारण थियो।
यो चाहिँ कारण हो। अझै एउटा कारण बाँकी नै छ यहाँ, एउटा होइन दुईटा कारण बाँकी छ, तर यो इम्पोर्टेन्ट कारण हो।
मेन कारण। इक्जाममा सोध्यो भने जुन पनि कारण लेख्दा भइहाल्छ कि भनेर सोध्छ यो कारण लेख?
तिमीलाई अब त्यो भनेर पनि सोध्न सक्छ। के सोध्छ? पहिलो विश्वयुद्धको तत्कालीन कारण के थियो, त्यो पढाउन बाँकी छ। तर तिमीलाई मानिलियो सोधो, प्रथम विश्वयुद्धको कुनै 3 कारण लेख अथवा 4 कारण लेख भनेर भनौँ भने, अथवा प्रथम विश्वयुद्धको कारणहरू लेख भनेर भनौँ भने एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कारणहरू चाहिँ लेख्नै पर्यो। जस्तो बोस्निया एन्ड हर्जगोभिनाको विद्रोही भावना, यो एकदम इम्पोर्टेन्ट कारण हो, यो लेख्नै पर्छ। तत्कालीन कारण लेख्नै पर्छ। बाल्कन प्रायद्वीपको समस्या लेख्नै पर्यो। यो युरोपेली राष्ट्रहरू बिचको गुटबन्दी लेख्नै पर्यो। यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कारणहरू हो। त कारणहरू लेख्दाखेरि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कारणहरू लेख्नै पर्छ, ठिक छ। कहिलेकाहीँ चाहिँ तिमीलाई सोधिन्छ क्या, यो बाल्कन युद्ध कहिले भयो भनेर सोधिन्छ, थाहा हुनु पर्यो नि त, 1912मा भयो, 1912 र 1913मा दुईचोटि भयो भनेर। त्यसरी।
ठिक छ।
सो यो तपाईँले नोट्स फेरि बनाउनु भयो हो यसपालि?
होइन, पहिले नै बनाएको हो त मैले यो।
ए।
ठिक छ।
अलिअलि थप्ने कुराहरू चाहिँ थपेको छु थोरै थोरै।
सर, हाम्रो टाइम फेरि चेन्ज हुन्छ कि यही 9 बजी रहन्छ?
त्यही भएर यही टाइममा रहन्छ। अब मेरो त टाइमै खाली छैन बाबु, त्यही भएर हो। मेरो 6 बजीदेखि क्लास छ क्या, 6देखि 7।